Good morning everyone. Scout Adventure क्याम्पको third डेमा सबैजनालाई स्वागत छ।
Everyone, good morning. अहिले के गर्यो हामीले भर्खरै? यो हिजोको आगोको खरानीहरू बाँकी भएको हो, क्लियर भयो नि त। Hello scout, good morning. अहिले तपाईँहरूको यो ड्युटी एसाइन भएको हो?
बाँकीका दिन जस्तै आज पनि ब्रेकफास्टको तयारीको लागि कुनै एउटा पेट्रोललाई ड्युटी दिएको भएर उहाँहरू आफ्नो ड्युटी गर्दै हुनुहुन्छ। यहाँ हाम्रो स्काउट मास्टर राजेश सरले रङ्गोली आर्टको लागि ठाउँ क्लियर गर्दै हुनुहुन्छ, जसलाई स्काउटको अनुसार सर्वधर्म समभाव भनिन्छ। यसको मतलब हो स्काउटमा सबै धर्मलाई एक समान दृष्टिकोणले हेरिन्छ र यहाँ कुनै पनि किसिमको विभेद या भेदभाव हुँदैन। र उहाँले यो पनि बताउनु भयो कि अब बन्ने आकृतिले सबै धर्मको सम्मान गरी यहाँ प्रतीक बनाइनेछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ बीचमा स्काउटको लोगो छ भने बाँकी वरपर सबै धर्मको सिम्बल बनाइएको छ। एडभेन्चर क्याम्पको आज अन्तिम दिन भएकोले सबै तयारी सकेपछि झन्डा तोलन गरिन्छ र त्यसपश्चात विभिन्न खालका एक्टिभिटिजहरू सञ्चालन गरिन्छ।
Congratulations, boys! यहाँ के हुँदैछ भन्न सक्नुहुन्छ? हेलो, फ्रेन्ड्स बनाउने? आफ्नो स्कुलको बाहेक अरू स्कुलको फ्रेन्ड्स बनाउने हो? कतिजना? 10 जना? हेलो, यो के भइरहेछ? फ्रेन्डसिप गेम भन्नाले
साथीहरू बनाउनु।
साथीहरू बनाउने। अनि आफ्नो स्कुलबाट हो कि? ओके, सो नाम अनि एड्रेस अनि मोबाइल नम्बर होइन त? ऱ्यान्डम आफ्नो स्कुलभन्दा अरू स्कुलको स्टुडेन्टहरूसँग फ्रेन्डसिप गर्नुपर्ने है। ओके, अनि यसले के हुन्छ यो गर्दाखेरि? थाहा पाउन सकिन्छ अनि नयाँ मान्छेसँग कसरी कन्फिडेन्सले बोल्न सक्ने भनेर क्यापेबिलिटी आफूमा डेभलप हुन्छ होइन त? Okay, thank you sir.
हजुर।
हजुरको शुभ नाम?
मेरो नेमा सिंह तामाङ।
हजुर, हजुर स्काउटको मेम्बर हुनुहुन्छ होइन यहाँ? यो अहिले हुन गइरहेको एक्टिभिटीको बारेमा केही भनिदिनुहुन्छ कि?
यो एक्टिभिटिजको नाम चाहिँ ट्रान्सपोर्टर हो।
हजुर, ट्रान्सपोर्टर?
ट्रान्सपोर्टर भनिन्छ।
हजुर।
यसमा चाहिँ ए सेपमा राखेर माथि दुईटा प्याटर्न बनाउँछ, कुनै पिण्ड पनि बनाउँछ।
हजुर। हजुर। हजुर।
त्यहाँनिर चाहिँ मान्छे राखेर एउटा ठाउँबाट अर्को ठाउँमा पास गरिन्छ।
हजुर, हजुर।
यदि केही कारणवश बिचमा बाढी पहिरो गएमा केही गएमा चाहिँ यो प्रयोग गरेर मान्छेलाई एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्न प्रयोग गर्ने गेम हो यो।
हजुर। हजुर।
गेम भन्दा पनि मान्छे रेस्क्यु पनि गर्ने काम गर्छ।
हजुर।
हामीले चाहिँ अहिले त्यो रेस्क्यु गरेर सिकाउने पनि एउटा उद्देश्य हो। अनि उनीहरूको लागि एउटा एडभेन्चर पनि हुन्छ।
हजुर। हजुर।
लर्निङ प्लस फन अनि एडभेन्चर पनि होस् भनेर चाहिँ हामीले यो गराउँदैछौँ।
हजुर। हजुर। हजुर, एक हिसाबले भन्दाखेरि अहिले जुन हामी एडभेन्चरस टाइपले सिकाउँदाखेरि भोलि पर्सि कुनै पनि टाइममा भवितव्य रूपमा काहीँ पनि ठाउँमा रेस्क्यु गर्नु पऱ्यो भने यसले रियल लाइफमा धेरै हेल्प गर्ने भयो होइन त?
र उसलाई यो एउटा साहस, उसकोमा एउटा आँट हिम्मत पनि बढ्छ।
हजुर।
र यसमा चाहिँ हामीले एउटा ध्यान दिनुपर्ने भनेको उनीहरूलाई सेफ कसरी हुने त्यो एउटा चाहिँ हामीले सिकाउनु पर्छ।
हजुर, thank you so much.
Thank you.
Good morning ma'am.
Good morning.
आज एडभेन्चर क्याम्पको लास्ट डे है। सो अब खानाको प्रिपरेसन भइरहेको रहेछ। आज मेनुमा के छ होला?
आज मेनुमा हाम्रो कुक भर्खरलाई सोध्नुपर्ने हुन्छ।
हजुर।
सरप्राइज।
आजको मेनुमा चिकन, चिकन करी एउटा,
हजुर। ओके।
टोफू टमाटरको अचार,
हजुर।
एन्ड then दाल, अनि खाना भयो एज नर्मल।
हजुर। हजुर।
अनि अरू के छ?
Mix veg.
Mix veg.
Okay, thank you.
विभिन्न खालको एक्टिभिटिजहरू गरे पश्चात खाना खाएपछि यस 3 दिनको एडभेन्चर क्याम्पको क्लोजिङ सेरेमनीको तयारी गर्न थाल्यौँ।
Down. Lower. Stand easy.
सेरेमनीको सुरुवातसँगै क्याम्प चिफ मिस्टर सिद्धिनारायण शाहीको आसन ग्रहण पश्चात गेस्ट अफ अनरले आसन ग्रहण गर्नुहुन्छ।
Scout, scout, clap.
सूर्य विनायक स्थानीय स्काउट कार्यालयका वित्त आयुक्त श्री मिलन कायस्थज्यू, सूर्य विनायक स्थानीय स्काउट कार्यालयका शैक्षिक पद्धति आयुक्त तथा राष्ट्रिय प्रशिक्षक श्री योगेश हाडाज्यू, राष्ट्रिय प्रशिक्षक श्री रविन्द्र बासुकलाज्यू। यसपछि राष्ट्रियगान तथा स्काउट गान गाएर कार्यक्रमको थालनी हुन्छ। त्यसपश्चात गेस्ट अफ अनर साथै क्याम्प एडभाइजर र क्याम्प चिफ आफैले पनि स्काउटमा आफ्नो अनुभव र मन्तव्य व्यक्त गर्नुहुन्छ। साथै हाम्रा स्काउटका विद्यार्थीले पनि यस 3 दिनको एडभेन्चर क्याम्पको आफ्नो अनुभव व्यक्त गर्नुभयो। यति गरेपछि camp advisor, guest of honour र सिनियर स्काउट मास्टरलाई मायाको चिनो प्रदान गरिन्छ। साथै काउन्सिलरहरूलाई पनि सर्टिफिकेट प्रदान गरिन्छ। यहाँ एडभेन्चर क्याम्पमा छानिएर केही विशेष विधामा मेडल दिइँदै। त्यसपश्चात सबै स्कुलका स्काउट ट्रुपलाई सर्टिफिकेट प्रदान गर्दै।
यसैबीच हाम्रा एक स्काउटका विद्यार्थी दीक्षा खत्रीको जन्मदिन पर्न गएकोले हामी उहाँको अभिभावकपछि दोस्रो अभिभावक भएकोले उहाँलाई शुभकामना सहित जन्मदिन पनि मनायौँ। र अन्त्यमा दुवै झण्डा अनतोलन गरी क्याम्प चिफ श्री सिद्धिनारायण शाहीको हातमा हस्तान्तरण गर्दै उहाँले यस 3 दिने स्काउट एडभेन्चर क्याम्पको औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्नुहुन्छ।
Bye bye. Bye bye. Bye bye Sevika. कस्तो भयो एडभेन्चर क्याम्प? रमाइलो भयो?
Bye bye. Bye bye everyone. Bye bye.
हामीले भिडियोको सुरुवातमा पनि भनेका थियौँ, हाम्रो उद्देश्य हाम्रा स्काउटहरूलाई जीवनमा आउन सक्ने कुनै पनि चुनौती एवं परिस्थितिलाई निकै नै दृढ आत्मविश्वासका साथ सामना गर्ने र हल गर्न सक्ने बनाउनु हो। साथै हाम्रो एक्टिभिटिज तथा कोर्सहरू मार्फत उहाँहरूको परिवार अनि समाजलाई मात्र नभएर सिङ्गो देशलाई नै एउटा अनुशासित जिम्मेदार नागरिक दिनु हो। हामीलाई विश्वास गर्ने सबै स्कुल तथा अभिभावकहरू र यस स्काउट एडभेन्चर क्याम्पलाई सफल बनाउन मद्दत गर्ने सबै सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद।